हेलो, जय मसीह। आज चाहिँ हामी टिका लच्छी र हामी श्रीमान श्रीमती, मेरो श्रीमती, हामी चाहिँ घरमा बसिरहेको थियौँ। अनि आज चाहिँ यसो एकछिन रनिङ गर्नु पऱ्यो भनेर अनि हामी चाहिँ रनिङ गरिसकेर यहाँ एकछिन सल्लाघारीमा हामी प्रवेश गर्दैछौँ। तपाईँहरूले हेर्नुहोला, यो चाहिँ क्युबेको सालेबो सिटी पर्छ। हामी यहाँ तपाईँहरूलाई देखाउनेछौँ, हेरेर मजा लिनुहोला है त। हुन्छ, आउनुहोस्, हामी चाहिँ अब लाग्यौँ है त। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। क्यानाडाको ठाउँ यस्तो छ। यो चाहिँ पुरै जङ्गल, यो पुरै जङ्गल छ। मेरो श्रीमती तल आउँदै हुनुहुन्छ। तपाईँहरू बसेकोमा कस्तो छ है? हामी बसेकोमा चाहिँ यस्तो छ। उत्पत्ति 1 अध्यायमा भन्छ बाइबलले, अनि सारा सृष्टि परमेश्वरले सृष्टि गर्नुभयो, अनि दिन रात अनि हरेक चिजलाई अगुवाई गर्नुभयो। त्यही भएर अनि आज पनि हामीलाई परमेश्वरले दिनुभएको छ असल समय। श्रीमतीले राम्रो रुखहरू भन्दैछ, हेर्नुहोस् यस्तो छ सबै जङ्गल। यो तपाईँहरूले देख्दै हुनुहुन्छ। यो चाहिँ भोलि पर्सि महिना 7-6 तिर चाहिँ, जुन जुलाईतिर चाहिँ यस्तो भित्र आएर मान्छेहरू बस्छ अनि यहीँ सुत्छ, यहीँ खान्छ। यो चाहिँ मान्छेहरू बस्ने ठाउँ है त। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, धन्यवाद र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, उहाँको नाउँलाई धन्य गर, उहाँको नाउँलाई धन्यको भन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। हेर्नुहोस् न, यस्तो बिन्द्रवन छ जङ्गल, सबै यो सल्लाघारी हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो चाहिँ कुनै बनावटी होइन, यो चाहिँ नेचुरल है। यो रुखहरू सबै। अहिले चाहिँ बेलुकाको 3 बजिसकेको छ है, त्यही भएर अलिक अँधेरो अँधेरो पनि छ जङ्गल घारीभित्र, धेरै भिड सल्लाघारी छ। अनि मेरो श्रीमती पनि डुल्न आउने भनेर लिएको नि मसँग। तपाईँहरूले हेर्नुहोला, परमेश्वरले हामीलाई कतिन्जेल दिनुहुन्छ यो समयहरू है। अनि त्यो समयभरि हामी परमेश्वरको योजनालाई हेर्नु अनि उहाँको आराधना गर्नु। चरा पनि कराउँदैछ, सुन्नुहोस्। चराहरूको पनि आफ्नै भाषा भाषा छ है, ठाउँ गुनाको, देश गुनाको। पुर्खाले भन्छ देश गुनाको भेष। हाम्रो भुटानमा चाहिँ चिचिनकोटे अर्कै भाषाले कराउँछ, तर यहाँ चाहिँ हेर्नु सुन्नुहोस् न, अर्कै भाषाले कराइरहेछ। कराउनै छोडिगयो, यसरी कराउँछ है त।
तपाईँहरूलाई यो देखाइरहेको छु, हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ क्यानाडामा आएर हामी म बसेको ठाउँ चाहिँ चिचिनकोटे चिचिनकोटे है। हेर्नुहोस्, सबै हिउँमा बाटोभरि हिउँै हिउँ छ अनि जङ्गलको फेदतिर पनि सबै हिउँ छ, सबै हिउँको रास छ। यहाँ बाटो यसरी हिउँ खोलेर बाटो मान्छे हिँड्ने बनाएको छ अनि यहाँबाट मान्छे हिँड्छ। हामी चाहिँ अघि राम्रो बाटोमा चाहिँ रनिङ गरेर आइराखेको थियौँ। म चाहिँ रनिङ गर्नु पऱ्यो भनेर आएको थिएँ, तर मेरो श्रीमती टिकालक्ष्मी चाहिँ रनिङ गर्नु सक्नु भएन, त्यही भएर ऊ चाहिँ बिस्तारै हिँडिरहेको छ। हुन्छ, अनि यो कस्तो लाग्यो तपाईँहरूलाई जङ्गल है? यति यो जङ्गल तपाईँहरूलाई मन पर्यो भने हजुरहरूले अनि फलो गर्नु सक्नुहुन्छ है त। अनि लाइक सेयर भनेको तपाईँहरूको इच्छामा पर्दछ। तपाईँहरूलाई मन पर्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला है त। यहाँ हेर्नुहोस् न दाउरा, यो दाउरा थुपारेको यहाँ चाहिँ भोलिपल्टि सबै मान्छे बस्छ। अनि यो क्यानाडामा चाहिँ यसरी यो जङ्गलभित्र दाउरा चाहिँ यसरी एक ठाउँतिर रास गरेर राख्छ, जतासुकै छर्दैन है। यहाँको चाहिँ यो चाहिँ धेरै राम्रो वातावरण, भुइँ चाहिँ एकदमै सफा हुन्छ है। हुन्छ, हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने फेरि पनि फलो चाहिँ गरिदिनु होला भन्दै हामी दुईजना श्रीमान श्रीमती हजुरहरूबाट बिदा चाहन्छौँ। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। सबैलाई जय मसिह।
पन्जा लगाएको छु मैले चाहिँ, जाडो साह्रो छ, हिउँ छ क्यानाडा क्युबेक सिटीमा। अहिले चाहिँ हिउँ एकदम धेर छ। अनि मेरो श्रीमान कुद्ने भनेर चाहिँ आएको थिएँ, तर मैले चाहिँ यस्तो मोटा ज्याकेट, टोपी, हातमा पन्जा लगाएर हिँडेको छु, र म चाहिँ कुदिनँ है।
लगाएको छुइनँ।
जय मसीह।
जय मसीह, बाई बाई।